नमस्ते श्रोता तथा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सदाझै कार्यक्रम कृषि उद्यममा म कुशल किराँती प्रस्तोता उपस्थित भइसकेको छु। साथमा कृषि अनुसन्धान केन्द्रका पशु विज्ञान इकाइ प्राविधिक अधिकृतज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सञ्जयकुमार झा। कृषि उद्यममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
सञ्जय सर, यो जति पनि तपाईँले यो कृषि अनुसन्धान केन्द्रमा काम गरिरहनु भएको छ,
हजुर,
कहिलेबाट काम सुरु गर्नुभयो र कसरी गरिरहनु भएको छ?
म यो कृषि अनुसन्धान केन्द्रमा 2055 सालदेखि चाहिँ सुरु गरेको हो। यहाँ चाहिँ लगभग मेरो 22 वर्ष बितेर 23 वर्ष सुरु भइसकेको छ, चल्दैछ। निरन्तर रूपमा म यहीँ चाहिँ कार्यरत छु, काम गर्दैछु।
तपाईँ निरन्तर काम गरिरहँदाखेरिको यो पाख्रिबास कृषि अनुसन्धान केन्द्रमा भइरहेको गतिविधि, जस्तो तपाईँ सुरुमा आउँदाखेरि कस्तो थियो र अहिले कस्तो छ?
सुरुमा चाहिँ अब यहाँ धेरै जनशक्ति थियो हामीसँग। यहाँ चाहिँ विषय विशेषज्ञहरू धेरैजना हुनुहुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ छैन, एकदम चाहिँ जनशक्तिको अभाव छ। अब यत्रो लाइभ स्टक हेर्ने चाहिँ म एक्लै चाहिँ यहाँ प्राविधिक अधिकृत मात्रै छु, जबकि यहाँ वैज्ञानिकज्यूहरू हुनुपर्ने हो।
यो चाहिँ किन भइरहेको छैन, जस्तो उपलब्ध भइरहेको छैन त? जुन विशेषज्ञहरू उपलब्ध हुनुपर्ने, यो कार्यालयले व्यवस्थापन गर्न नसकेको अथवा सरकारले व्यवस्थापन गर्न नसकेको के कारणले चाहिँ त्यस्तो भइरहेछ सर?
अब यो चाहिँ व्यवस्थापन नै कमी छ, अब केन्द्रले चाहिँ होइन, सबै ठाउँमा हाम्रो यो हेड अफिसकै पनि यही समस्या छ। हाम्रो जुन दरबन्दी छ त्यसको आधी पनि कर्मचारी छैन जस्तो लाग्छ। र यहाँ पनि अब 87 जनाको दरबन्दीमा हामी 27-28 जना छौँ।
श्रोताबिन, आज हामी कृषि अनुसन्धान केन्द्र पाख्रिबास धनकुटामा छौँ। यो नेपालमै चिरपरिचित यो एउटा कृषि अनुसन्धान केन्द्र हो र आज विशेष गरी हामी कुराकानी सञ्जयकुमार झासँग गरिरहेका छौँ। सञ्जय सर, आज बङ्गुर तालिम पनि भइरहेको भन्ने हामीले जानकारी पायौँ।
हजुर,
बङ्गुर तालिम चाहिँ कसरी दिनुहुन्छ अथवा थ्योरिकल प्र्याक्टिकल कसरी दिनुहुन्छ?
यहाँ चाहिँ बङ्गुर पालन आवासीय कृषक स्तरीय तालिम चाहिँ सुरु भएको छ। 10 दिने तालिम हो, 10 दिने तालिम हो।
10 दिने तालिम
र यो हामी चाहिँ विभिन्न प्रशिक्षकहरूलाई बोलाएर स्लाइड देखाएर क्लास वाचन गराएर र आवासीय भएको हुनाले बढी चाहिँ प्रयोगात्मक कृषकलाई चाहिँ गोठखोर बङ्गुर खोरमै चाहिँ लगेर उहाँलाई आफै चाहिँ त्यो कामहरू गर्न लाएर सिकाउने र प्रयास चाहिँ गरिरहेको छु।
थ्योरिकल प्र्याक्टिकल दुवै हुन्छ।
दुवै हुन्छ,
तपाईँहरूको यो 10 दिने ट्रेनिङ भन्नु होइन, 10 दिने ट्रेनिङले के कृषकहरू सक्षम हुन सक्छ कि अब उसले बङ्गुर पालन गरेर ऊ पक्का व्यवसायी बन्न सक्छ?
10 दिने निश्चित रूपले। हुन त अब यो चाहिँ अहिले हामीहरू छनौटमा उद्यमीहरू नै पर्नुभएको छ, तर हामीले दिएको ज्ञान सिप यो तालिमबाट पाउनु भएकोले निश्चित रूपले उहाँहरू चाहिँ आफ्नो व्यवसाय सुरु गरेर र आय आर्जनमा चाहिँ निकै चाहिँ टेवा पुर्याउनुहुन्छ।
कुनै त्यस्तो उदाहरणीय तपाईँहरूको प्रशिक्षार्थीहरू अथवा व्यवसायीहरू छन्?
हुनुहुन्छ।
जस्तै
अब त्यहीँ चाहिँ नाम त लुङ्गाजङ्ग राई हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, अब नाम त मलाई अहिले चाहिँ अब त्यहीँ हेर्नुपर्ने हुन्छ।
जस त्यस्तो उदाहरणीय व्यक्तिहरू छन्।
छन्।
यस मानेमा कृषकहरूले कृषि अनुसन्धान केन्द्रबाट तालिम लिएर चाहिँ हामी पूर्ण रूपमा दक्ष बन्न सक्छौँ, योग्य बन्न सक्छौँ र व्यवसायी बन्न सक्छौँ भन्ने कुरा निर्धक्कको साथ चाहिँ किसानहरू यहाँ तालिम लिन आए हुन्छ।
अब यो तालिम त हाम्रो सधैँ चाहिँ भइराख्ने होइन। यो यसपालिको कार्यक्रममा 77-78कोमा स्वीकृत कार्यक्रम हो र उहाँहरू जुन चाहिँ उद्यमी अहिले सञ्चालन गर्नुभएको छ, फार्म बङ्गुर फार्म सञ्चालन गरेर आफ्नो आय आर्जन गरिराख्नु भएको छ, उहाँहरूले पनि यसबाट निकै फाइदाजनक हुन्छ।
हजुर, जस्तो यो 10 दिने तालिममा तपाईँहरूले कसरी सेड्युल जस्तो एउटा तालिका चाहिँ कसरी दिनुहुन्छ, कति दिन थ्योरिकल दिनुहुन्छ अनि कति दिन चाहिँ प्र्याक्टिकल दिनुहुन्छ? 10।
दिनमा एउटा प्र्याक्टिकल निश्चित रूपले हो र दुईटा पनि पढ्न सक्छ, दुईटा थ्योरिकल पढ्न सक्छ, तिनवटा थ्योरिटिकल पढ्न सक्छ एक दिनमा, एउटा प्र्याक्टिकल निश्चित रूपले छ र हामी 16वटा चाहिँ प्र्याक्टिकलको क्लास राखेका छौँ।
हजुर, जस्तो अहिले 10 दिने कार्यक्रमको जुन यहाँसँग त कार्यतालिका छ, जुन के के कसरी तपाईँहरूले चाहिँ कार्यक्रम सेड्युल बनाउनु भएको छ, सुरुको जस्तो सुरुको दिन यो गर्ने, सेकेन्ड दोस्रो दिन यो गर्ने, तेस्रो दिन भन्ने त्यो छ तालिका छ भने यो तालिम हलमा छ।
तालिम हलमै चाहिँ मेरो छुट्या छ।
ठिक छ, ओके, हामी त्यो पछि हेरौँला। अब आज विशेष गरी बङ्गुर सम्बन्धी यो पाख्रिबास अनुसन्धान केन्द्रमा 25 जनाको सहभागितामा तालिम भइरहेको छ। अघि हामीले भर्खरै जानकारी पाएअनुसार, किनकि अहिले कोरोनाको हल्ला अलिकति बढिरहेको हुनाले यो सङ्क्रमण सर्न सक्छ अथवा लाग्न सक्छ भन्ने र सरकारको नियम होइन अनुसार पनि हो। अलिकति यो बङ्गुरको बारेमा किसानहरूलाई बढी जान्न उत्सुकता भइ नै रहन्छ, हामी सबैलाई छ। बङ्गुर नेपालमा कति प्रकारको छन्, विशेष गरी उन्नत जातका बङ्गुरहरू?
जात थुप्रै छन्, ठाउँ अनुसार त्यसको पालन भइरहेछ। पूर्वतिर कृषि अनुसन्धान केन्द्रले विकास गरेको पाख्रिबास कालो जातको बङ्गुरमा काम भइरहेछ। यो पाख्रिबासले नै यसको यो जात निकालेको हुनाले यसको नाम पाख्रिबास कालो रहन गएको हो र यो कृषकको माग अनुसार चाहिँ यो जातको विकास गरिएको हो। यसबाहेक पूर्वाञ्चलमा हाम्रो तरहरातिर हेम्सायर जातका बङ्गुरहरू पालन हुँदैछ र अब विदेशी जातहरू पनि तलतिर या पश्चिमतिर पालन भइरहेछ। ल्यान्ड रेस, ड्युरोक यिनीहरू राम्रो रूपले चाहिँ कृषकहरूले पालन गरिराख्नु भएको छ।
जस्तो यो पाख्रिबास कालो बङ्गुर निकै चर्चित छ, यसको नतिजा चाहिँ कति फाइदाजनक छ, जो किसानहरूले केही प्रतिक्रिया पनि दिन्छ र तपाईँहरूले बजार पनि हेरिरहनु भएको छ, यसको डिमान्ड कस्तो छ, चाहे चाहिँ पाल्नका लागि होस् चाहे मासुको लागि होस्?
यसको डिमान्ड अति हाई छ। यो माग चाहिँ हामी पुरा गर्न सकिरहेका छैनौँ र यसको गुणहरू निकै चाहिँ यो नेपाल अधिराज्यभरि जहाँ पनि पाल्न सकिने हो र यसको चाहिँ 10वटासम्म पाठापाठी हुर्काउने क्षमता भएको हुनाले र सबै पाठापाठी निखर कालो हुने भएको कारण यो बढी लोकप्रिय छ र यसलाई चाहिँ दाना मात्रै नदिएर गाउँ स्थानीय स्तरमा उपलब्ध सामग्रीबाट पनि चारो बनाएर खाना दिन सकिन्छ र
हो, घरायसी चारोले पनि यसलाई चाहिँ राम्रोसँग पालन पोषण गर्न
उत्पादनमा सकारात्मक नतिजा आइरहेछ।
नतिजा आइरहेको छ।
अब हामीले नै अब यहीँबाट अनुसन्धान भएकोमा के देख्यो भने गाउँतिर हामी कृषकलाई बङ्गुर दिएका थियौँ। हामीले चाहिँ 60% दाना र 40% गाउँको घाँस खुवाउनुहोस् भनेर भनेका थियौँ र 70% दाना र 30% घाँस खुवाउनु भनेर भनेका थियौँ। 20% घाँस र 80% दाना खुवाउन चाहिँ गरेका थियौँ। त्यस्तो ट्रायलहरू गर्दाखेरि 70% दाना र 30% घाँस खुवाएकोमा चाहिँ राम्रो नतिजा देखिएको थियो। यो के अरे यसको यो नतिजाले हामीलाई के देखायो भने हामी दाना जुन दिइरहेका छौँ त्यसमा 30% दाना खर्च बचत गर्न सक्छौँ।
70% चाहिँ चारो, 30% चाहिँ दाना दिँदाखेरि यो बङ्गुर राम्रोसँग मतलब फैलिन्छ अथवा भनौँ न मोटिन्छ।
70% दाना, 30% घाँस गाउँ स्थानीय स्तरमा पाउने काने माने गग्लेटो यिनीहरू दिँदाखेरि राम्रो देखिएको थियो र स्थानीय स्तरमा चारो बनाएर खोले बनाएर दिँदाखेरि जाँडको कटहरू पनि प्रयोग हुने भयो र स्थानीय स्तरमा भान्साबाट उब्रेकाहरूले पनि यसको राम्रो चाहिँ उत्पादन चाहिँ देखिया छ।
हो, हजुर। भनेपछि यो एकदम कृषकहरूको लागि सजिलो रहेछ, एकदम कस्ट बच्ने, कस्ट चाहिँ एकदम बचत भइसकेपछि स्वाभाविकले फाइदामा जान सकिन्छ।
बचत हुने खालको छ। हजुर,
एउटा कुरा के छ भने कतिपयको भनाइ के छ भने पहाडमा जन्मिएको पाठा, पहाडमा उत्पादन गरिएको हुर्काइएको बच्चा तराईमा लगेर हुन सक्दैन अथवा तराईको पाठापाठी पहाडमा लगेर हुर्काउन सकिँदैन भन्ने खालको एउटा बुझाइ छ, त्यो कतिसम्म सत्य हो?
त्यो त्यस्तो छैन। यो जात चाहिँ नेपाल अधिराज्यभरि लोकप्रिय भएको जात हो। यो
देशको कुनै पनि ठाउँमा कुनै पनि भूभागमा लगेर यसलाई कुनै पनि टेम्परेचरमा पाल्न सकिन्छ।
पाल्न सकिन्छ। यो चाहिँ अब हाम्रो यहाँबाट अब माथिल्लो अवस्थाको उसमा सङ्खुवा सभाहरूतिर पनि गइरहेछ।
र तराईमा हुँदैन भने तरहरामा हाम्रो पाख्रिबासको कालोमा पनि काम भइरहेछ, उपलब्ध छ त्यहाँ पनि।
उपलब्ध छ, उपलब्ध छ।
त्यो हिसाबले
तराईवासीहरूले चाहिँ विशेष गरी सुनसरीको तरहरा होइन, त्यो कृषि फार्म हो, त्यो पनि सरकारी हो, त्यहाँबाट पनि किसानहरूले चाहिँ सहुलियतमा लिन पाउँछन् होइन, जसरी तपाईँहरूले यहाँ सहुलियतमा दिनुहुन्छ।
हजुर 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 त्यो फार्मको एउटा जिल्ला दर रेट निर्धारण हुन्छ।
जस्तो मूल्यको कुरा गर्नुपर्दाखेरि अहिले एउटा पाठाको सरदर बाहिर 6000 7000 पर्छ भने यहाँ तपाईँहरूले कतिमा उपलब्ध गराइराख्नु भएको छ?
हामी 40 देखि 45 दिनका पाठा 3500, पाठी 3000मा उपलब्ध गराइरहेका छौँ।
50%, यानि कि 50% सहुलियत रहेछ किसानहरूको लागि, बजारको भाउ दर रेट अनुसार हेर्नु होइन।
सहुलियत भन्दा पनि अब हामीले यो स्रोत बिउ फैलाउने हो। यो जातको विकासको लागि हामी स्रोत बिउ फैलाउने हिसाबले हामी चाहिँ धेरै दिन सक्दैनौँ र हामीले यसलाई चाहिँ सबै ठाउँमा फैलियोस् भनेर थोरै मात्रामा चाहिँ दिने बिउ, स्रोत बिउको रूपमा हामी चाहिँ दिइरहेका छौँ।
तर बिउ स्वरूप स्रोत बिउको रूपमा दिइरहनु भएको छ।
हामी
आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरूलाई पनि पाख्रीबासे कालो बङ्गुरप्रति उत्सुकता छ भने अथवा पाख्रीबासे बुङ्गुर चाहिँ यदि तपाईँहरूलाई पाल्न इच्छा छ भने तपाईँहरूले कृषि अनुसन्धान केन्द्र पाख्रिबास धनकुटासँग सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामी यो कृषि उद्यम कार्यक्रम गर्ने सिलसिलामा हामी यो कृषि अनुसन्धान केन्द्र पाख्रिबासमै छौँ र आज यहाँ 10 दिने बङ्गुर पालन सम्बन्धी तालिम भइरहेको छ। र यो कृषि उद्यम कार्यक्रमको प्रायोजक चाहिँ धरान बसन्त टारमा रहेको सोताङ अर्ग्यानिक कृषि फार्म र उर्लाबारी मोरङमा रहेको आधुनिक चिया उद्योगले प्रायोजन गरेको छ। त आज हामीसँग सञ्जयकुमार झा सर, उहाँसँग अति व्यस्तताको कारणले गर्दाखेरि आज ट्रेनिङ पनि दिइरहनु भएको छ। तपाईँसँग धेरै समय हामीले लिएनौँ, यद्यपि हामी छोटकरीमा तपाईँको जानकारी केही पायौँ र फेरि हामी पुनः तपाईँसँग फेरि पनि हामी कुराकानी गर्ने नै छौँ आगामी दिनमा। बाँकी रहेका ट्रेनरहरूसँग जति विद्यार्थीहरू आउनु भएको छ, प्रशिक्षक हुनुहुन्छ र विद्यार्थीहरूसँग नि हामीले चाहिँ त्यो केही प्रतिक्रिया लिनेछौँ। सर, जाँदा जाँदै सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अथवा किसानहरूलाई के भन्न चाहनुहुन्छ?
बङ्गुर पालनबाट निकै फाइदा भइरहेछ र अहिले दिनानुदिन निकै नै फार्महरू खुलिरहेछ। अब बङ्गुर पालन चाहिँ व्यवसायलाई अगाडि बढाउँ, राम्रो आम्दानीका स्रोत हो र कम खर्चमा राम्रो आम्दानी लिन सकिने व्यवसाय हो। यसमा चाहिँ लागौँ भन्ने मेरो चाहिँ धारणा छ।
धन्यवाद सञ्जयकुमार झा सर, व्यस्तताको बावजुद समय दिनुभयो।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई आफ्नो कृषकहरू सामु पुर्याउने दुई शब्द चाहिँ प्रसारण गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।